नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालका नेताहरू यति धेरै चलाक छन् कि उनीहरूले मुलुकलाई हानि नोक्सानी हुने निर्णय गर्नुपर्ने भयो भने त्यस्तो प्रस्ताव मन्त्री परिषदमा लैजान्छन्, त्यहीँबाट पास गराउँछन्। मन्त्री परिषदबाट पास गरेर गरिने कुनै पनि प्रकारको भ्रष्टाचारमा अख्तियारले अनुसन्धान गर्न र मुद्दा चलाउन सक्दैन। खुसीको खबर के छ भने अब भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076ले नेपाललाई यस्तो बदमासी गर्न अरू पनि सुविधा दिँदैछ। दर्शकबिन, नेताहरूलाई मनलाग्दी गरेर जताबाट पनि सोहोर्ने प्रबन्ध उनीहरू आफैले ऐन बदलेर गर्दैछन्। यो विधेयक 76 सालमै राष्ट्रिय सभामा दर्ता भएको थियो। यसमा अहिले निकै पेचिलो बहस छलफल पनि भइरहेको छ। अख्तियारलाई कमजोर बनाउने र भ्रष्टाचार जन्ने निर्णय गरे पनि अनुसन्धान नहुने प्रबन्ध मिलाउन दर्ता भएको यो विधेयकले ऐनको रूप लियो भने कहाँ कहाँबाट भ्रष्टाचार जन्ने निर्णय गराउन पाइन्छ भन्ने विषयमा छोटो चर्चा गर्दैछु। अहिले मन्त्री परिषदबाट निर्णय गरेपछि जस्तो सुकै हिनामिना गरे पनि अख्तियार लाग्दैन। प्रस्ताव गरिएको विधेयक पास भयो भने प्रदेश सरकारहरूले गरेका निर्णयमा पनि अख्तियार लाग्ने छैन। अनि राष्ट्रिय सभा, प्रतिनिधि सभामा जति पनि विषयगत समितिहरू छन् तिनले पनि अनेक प्रकारका निर्णय गर्छन्, निर्देशन दिन्छन्। यस्ता विषयगत समितिहरूले पनि गर्न नहुने काम पनि गर्नु भनेर निर्देशन दिए भने त्यस बमोजिम भएका हिनामिनाका कार्यहरूमा अख्तियार पस्नै पाउने छैन। उदाहरणका लागि अहिले नेपाल विद्युत प्राधिकरणको बक्यौताबारे प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल भइरहेको छ। यदि बदल्न खोजिएको ऐन बदलियो र लागू भयो भने लेखा समितिले बक्यौता नउठाउनु, नलिनु भनेर निर्णय गरिदियो भने कुरा खत्तम। यसमा लेखा समितिलाई जिम्मेवार ठहर गरेर अख्तियारले कुनै अनुसन्धान गर्न समेत सक्ने छैन। ऐन बदलियो भने जाली फटाहाहरूले कुनै समितिलाई समाउँछन्, त्यहीँबाट निर्णय गराइदिन्छन्। यति गरेपछि अख्तियारको कुनै झमेला पनि रहने छैन। प्रस्ताव गरिएको यो सुविधा प्रदेश अन्तर्गतका समितिहरूमा पनि लागू हुन्छ। यसअघि सङ्घको मन्त्री परिषदलाई मात्र यस्तो उन्मुक्ति दिइएको थियो। अब यो उन्मुक्तिको दायरालाई बढाएर संसदीय समिति, प्रदेश सरकारहरू, त्यहाँको संसदहरूमा विस्तार गर्न खोजिएको छ। हाम्रो मुलुकमा जति पनि निकायहरू छन् तिनमा मानिसहरू के कसो गरेर अख्तियारको दुरुपयोग गर्ने, बिचौलिया र नाफाखोरहरूलाई फाइदा पुर्याउने भन्ने चिन्तन मात्रै गरेर बसिरहेका भेटिन्छन्। मन्त्री परिषदको निर्णयमा अख्तियार पस्न नमिल्ने हालको कानुनको दुरुपयोग गरेर ललिता निवासको जमिन बिचौलियाहरूले बेचेर खाइसकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली त अघिल्लै पटक मन्त्री परिषदबाटै निर्णय गराएर गिरिबन्धुको जग्गा साँठफेरको नाममा बेचेर खाने प्रबन्ध मिलाइदिएका थिए। यो काममा दीपक मल्होत्रा नामक व्यापारी स्वयंले त्यहाँको जग्गा खरिद गरेर प्लटिङ गर्न लगानी गरेको स्वीकार गरेका छन्। अर्थात् एउटा मन्त्री परिषदलाई दिइएको अधिकार त यो हदसम्मको दुरुपयोग गर्न प्रधानमन्त्रीहरू समेत पछि पर्दैनन् भने 8वटा संसद, त्यस अन्तर्गत दर्जनौं विषयगत समिति, 8वटै मन्त्री परिषदलाई यस्तो अधिकार दिने हो भने हाम्रो मुलुकको पुरै काम, कर्तव्य र जिम्मेवारी यिनीहरूको उत्पात सम्हाल्नमै खर्च हुनेछ। यसै त अहिले हाम्रो सरकार, मन्त्री, प्रधानमन्त्रीको पुरै समय देश र जनताको भविष्यमा होइन, आन्तरिक राजनीति मिलाउनमा खर्च भइरहेको छ। अब अख्तियार नलाग्ने नयाँ नयाँ गौडा थप्दै जाने हो भने थप के के होला दर्शकबिन। ललिता निवास काण्डमा मन्त्री परिषदबाट निर्णय भएका कारण तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई नडामिएका हुन्। मन्त्री परिषदकै निर्णयका कारण गिरिबन्धु चिया बगानको जमिनमा अख्तियारले हात हाल्न नसकेको हो। अख्तियार प्रवेश गर्न नसकेपछि मामिला सोझै अदालतमा पुगेर त्यहीँबाट विभिन्न आदेश भएको तपाईँ हामीले देखेकै छौँ। नेताहरू एक दिनका लागि मात्रै भए पनि प्रधानमन्त्री किन बन्न खोज्छन् भन्ने कुराको खास रहस्य पनि यही नै हो। प्रधानमन्त्री बनेर देशमा यस्तो सुधार गराउन, जनतालाई यसरी सुविधा थपाउला भन्ने कुनै पनि कुरा होइन। मूल कुरा त यो पदमा पुग्न पाए आफ्नो खुसीले गरेका कुनै पनि निर्णयमा अख्तियार पस्न सक्दैन, मन लाग्दै पैसा बाँड्न पाइन्छ, आफ्नालाई खुसी र सुखी बनाउन पाइन्छ भनेर नै नेताहरू गति छाडेरै भए पनि प्रधानमन्त्री बन्न खोज्छन्। दर्शकहरू, अब अलिकति ओलम्पिकको प्रसङ्ग। सुटिङकी सुस्मिता नेपाली 44 खेलाडीमध्ये अन्तिमबाट तेस्रो भइन्। पौडीमा डुवाना लामा 31 खेलाडीमा 30औं स्थानमा रहिन्, वा भनौँ उनी अन्तिमबाट दोस्रो भइन्। ब्याडमिन्टनका प्रिन्स दाहालले 3 खेल खेले, तिनैमा उनी सोझो सेटमा पराजित भए। जुडोमा मनिला श्रेष्ठ प्रधानले हार्न पनि यसरी हारिन् कि प्रतिद्वन्द्वीले 10 अङ्क बटुल्दा उनी शून्यमै रहिन्। अनि म्याराथनमा 80 खेलाडीले दौड पुरा गरे।
त्यसमा नेपाली खेलाडी सन्तोषी श्रेष्ठको स्थान 79औं स्थानमा रह्यो वा भनौँ उनी पनि अन्तिमबाट दोस्रो भइन्। यो नतिजाको सन्देश के हो भने नेपालले ओलम्पिकमा अन्तिमतिरको स्थानमा बस्न मात्रै त्यहाँ सहभागिता जनाउने गर्छ। फेल हुनकै लागि पढिरहनुपर्छ र अनि अन्तिम हुनकै लागि अभ्यास पनि गरिरहनुपर्छ र यस्ता नतिजाका लागि लगानी पनि किन गरिरहनु पर्यो? सधैँ सधैँको बैजतीपूर्ण प्रदर्शन गर्न आखिर नेपालले ओलम्पिकमा सहभागिता किन जनाइरहेको छ? कम्तीमा पराजित नै हुँदा पनि सम्मानजनक होस्, लज्जास्पद पराजय देख्दा देख्दै त्यस्तो प्रतिस्पर्धामा भाग लिनु चाहिँ किन? सधैँ सधैँ दयाको कार्ड बोकेर ओलम्पिकमा भाग लिइरहनुपर्छ भने सरकारले यो युवा तथा खेलकुद मन्त्रालय नै खारेज गरिदियोस्। यदि होइन भने खेलको विकास नै चाहेको हो भने ओलम्पिकमा हुनुपर्ने स्तरको प्रदर्शनका लागि पहिले खेलाडी तयार गर्ने थिति बसालियोस्, विश्व स्तरको खेलाडी तयार नपारौन्जेल यो बैजतीपूर्ण प्रदर्शनका लागि सरकारले खेलाडी ओलम्पिकमै नपठाओस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा नक्कली भुटानी शरणार्थी प्रकरणको विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। बिचौलियाको भूमिका खेलेका बेचन झाले काङ्ग्रेसका हाई प्रोफाइल कसैलाई पनि पोलेनन्। कतै काङ्ग्रेसका गृहमन्त्री भएका बेला यो प्रकरणको अनुसन्धान प्रभावित भयो कि भन्ने शङ्का पनि उब्जिएको छ। शङ्कास्पद केही आधारहरू सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै हिमाल अस्पतालका डाक्टरको त्रुटिका कारण 28 महिनाकी बालिका प्रशंसा गौतमको ज्यान गएको प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै गत एपिसोडमा धादिङका 3 किशोरी हराएको विषय हामीले देखाएका थियौँ। उनीहरूका अभिभावक हाम्रो सम्पर्कमा समेत आएका थिए। अहिले खबर सुखद छ, ती हराएका तीनैजना किशोरीहरू भेटिएका छन्। उनीहरू कहाँ भेटिए, कस्तो अवस्थामा भेटिए, पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र रोमानिया जाने तयारीमा रहेका युवाहरू ठगीमा परेको प्रसङ्ग लगायत अन्य वैदेशिक रोजगारीसँग सम्बन्धित विषयहरू पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, समस्यामा पर्नु भएको छ, कुनै गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरा 5 लाख पुर्याउने प्रस्ताव गरेका छन्। मन्त्रीको यो प्रस्ताव लागू गर्न सरकार तयार होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 37% तालीमा र 63%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मन्त्रीको यो प्रस्ताव लागू गर्न सरकार तयार हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। उद्योग मन्त्री दामोदर भण्डारीले नतिजा दिन नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाउने चेतावनी दिएका छन्। नतिजा दिन नसक्ने नेताहरूले चाहिँ सधैँ जिम्मेवारीमै बसिरहन मिल्ने हो? मिल्ने हो भन्नेले तालीमा र मिल्ने होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने काममा बिचौलियाको भूमिका खेलेका बेचन झाले अमेरिका जान खोज्नेहरूलाई भन्ने गर्थे, मन्त्री परिषदबाट निर्णय गराएर भए पनि म शरणार्थीको मान्यता दिलाउने र अमेरिका लैजाने काम फत्ते गर्छु। यस्तो भनाइले झाको कनेक्सन नेपाली काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग रहेको स्वाभाविक आकलन गरियो। जब असार 14 मा उनी पक्राउ परे, उनलाई 1.5 महिना जति प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्यो। प्रहरीले 1.5 महिनासम्म गरेको अनुसन्धानमा झाको कनेक्सन काङ्ग्रेसका ठूला नेताहरूसम्म भएको कुनै प्रमाण फेला परेन भनेर प्रतिवेदन तयार भएको छ। यो धन्दा काङ्ग्रेसका बालकृष्ण खाँडले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला गरेका थिए। अहिले बेचन झाको कनेक्सन हाई प्रोफाइल नेतासँग भेटिएन भन्ने प्रतिवेदन काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री भएको बेला प्रहरीले तयार पारेको छ। बाँकी कुरा यो विशेष रिपोर्टमा हेर्नुहोस्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचौलिया बेचन झा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले झालाई गएको असार 14मा पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। झण्डै 1.5 महिनाको अनुसन्धानपछि राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाए लगत्तै सरकारी वकिलको कार्यालयले मंगलबार नै अदालतमा पूरक अभियोग पत्र दर्ता गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत वर्षको जेठ 10मै काठमाडौँ जिल्ला अदालतमा संगठित अपराध ठगी, राज्य विरुद्धको अपराध र लिखित कृत्यमा 30 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। बेचन झा पक्राउ परेपछि नेपाली कंग्रेसका उच्च पदस्थ नेताहरू समेत जोडिने भएका कारण सरकार नै ढल्ने काम भएको भनेर ओली सरकार गठनपछि प्रतिपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले टिप्पणी गरेका थिए। 2078 सालमा नेपाली कंग्रेसको सरकार हुँदा गृहमन्त्रीमा कंग्रेसकै बालकृष्ण खाँड थिए। खाँड समेतको मिलेमतमा तेस्रो मुलुक पुनर्वासमा छुटेका भुटानी शरणार्थी भनेर नेपालीहरूको नाम राखेर उनीहरूलाई अमेरिका पठाउने क्रियाकलापहरू भएका थिए। सोही क्रियाकलापमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड संलग्न भएको दावी गर्दै गत वर्ष मुद्दा दायर भएको थियो। बेचन झा पक्राउ परेपछि सुरु भएको अनुसन्धानका क्रममा बेचनको कनेक्सन कंग्रेसका अरू पनि ठूला नेताहरूसँग हुन सक्ने आकलन गरिएको थियो। प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदनको अध्ययन गरिसकेपछि सरकारी वकिलको कार्यालयका एक अधिवक्ताले बेचनले कसैको पनि नाम नलिएको, आफूमाथि लागेको आरोप पनि अस्वीकार गरेको र रामशरण केसीसँग भएको टेलिफोन संवादको अडियोमा भएको आवाज समेत आफ्नो होइन भनेर प्रहरीलाई बयान दिएका छन्। बेचन र अभियुक्त रामशरण केसीबीच भएको अडियो संवाद यस्तो थियो।
हजुर सर, कता हुनुहुन्छ तपाईँ?
म त त्यो व्हाइट हाउसको नजिक, तपाईँ कता हुनुहुन्छ?
म त यो बानेश्वरको त्यो अन्तर्राष्ट्रिय सम्मेलनको तपाईँ त्यो पानी ट्याङ्कीनिर छु म त।
त्यहाँबाट व्हाइट हाउसको लागि तपाईँको मुस्किल छ 1 मिनटको बाटो छ कि तपाईँ हेरेर 1 मिनटको बाटो छ, नजिक पुग्नु पर्दैन।
ए हजुर, तपाईँलाई सानो सरले भन्नुभयो हो सर?
हो।
ए ल, म आउँदैछु ल सर, ल हस्।
हुन्छ, के नाम के भाइको?
मेरो रामशरण केसी। सरको नाम?
हो, त्यही बेचन झा।
ए बेचन झा।
पीडितहरूले बेचन झाको नाम पोलेको, उनले रकम लिएको पनि प्रमाण फेला परेको र मन्त्री परिषदबाटै निर्णय गराउँछु भनेर पीडितहरूलाई आश्वस्त पारेको प्रसङ्गले झाको कनेक्सन मूलत नेपाली कंग्रेसका उच्च नेता नेत्रीहरूसँग रहेको अनुमान गरिएको थियो। अघिल्लो पटक शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री भएको बेला फस्टाएको भुटानी शरणार्थी प्रकरण गत वर्ष सतहमा आएपछि यो मामिलामा गम्भीर अनुसन्धान हुनुपर्ने माग चर्किरहेको थियो। तर प्रहरीले 1.5 महिना लगाएर बेचनमाथि अनुसन्धान गरे पनि हाई प्रोफाइल नेताहरूसँग बेचनको कनेक्सन स्थापित हुने गरी अनुसन्धान प्रतिवेदन तयार हुन सकेन। रमेश लेखक गृहमन्त्री छन्। कंग्रेसकै गृहमन्त्री भएको बेला बेचनमाथिको अनुसन्धान प्रभावित भएको भनेर कतिपयले टिप्पणी गर्न थालिसकेका छन्। गृहमन्त्री भएकै बेला राजसभाका सभापति रवि लामिछानेले बेचन झाको पहुँच मन्त्री परिषदबाट निर्णय गराउन सम्मको थियो भन्ने बताएका थिए।
बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्।
रविले यो तथ्य अभियुक्त रामशरण केसीले दिएको बयानका आधारमा भनेका थिए। केसीले बेचनका सम्बन्धमा मन्त्री परिषदको बैठकमा शरणार्थी सम्बन्धी हामीलाई केही काम लाग्ने निर्णयहरू हुन लागेका छन्, निर्णय गराउन बेचन झाले केही रकम मागेका छन्, उनलाई चेक काटिदिनु भनी सानु भण्डारीले भनेपछि मैले दिएको हुँ। केसीले हिमालयन बैंकमा रहेको खाताबाट 2 करोड रुपियाँ झाको नाममा चेक काटेर 2078 मङ्सिर 8 गते राति बानेश्वर व्हाइट हाउस सडक छेउमा चेक दिएको दावी गरेका थिए। केसी र बेचनबीच भएको कुराकानीको अडियो सार्वजनिक भएपछि अनुसन्धान बेचनमाथि नै केन्द्रित भएको थियो। सो अडियोको फरेन्सिक जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको भए पनि सोको प्रतिवेदन आइसकेको छैन।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई। माननीयज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, अब भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झामाथि प्रहरीले 1.5 महिना लगाएर अनुसन्धान गर्यो। अनुसन्धान पछिको निष्कर्ष के छ भने बेचेनसँग उच्च नेताहरू कसैसँग पनि खास गरी उनको कनेक्सन भेटिएन भनेर निष्कर्ष निकालिएको छ। यो कनेक्सन नभेटिएकै हो कि अथवा यसमा काङ्ग्रेसका थप नेताहरू नमुचिउन् भनेर काङ्ग्रेसका गृहमन्त्रीले अनुसन्धानमा प्रभाव पारेका हुन्, के लाग्छ तपाईँलाई?
जुन उद्देश्यसँग केन्द्रित रहेर चाहिँ अब सरकार बनेको थियो त्यही उद्देश्य अनुरूपको बयान चाहिँ अब प्रहरीले लिएको छ।
हजुर
मैले यहाँलाई भन्नै पर्छ, बेचन झाले बयानको नाममा ब पनि दिएका छैनन् यो 1.5 महिनामा।
ए, कुनै पनि बयान दिएका छैनन्। यो प्रतिवेदन मनोगत रूपमा प्रभाव पारेर निकालिएको प्रतिवेदन हो, यही हो?
बेचन झाले बयानको नाममा ब पनि दिएका छैन, प्रहरीले नै प्रश्न चाहिँ तयार गर्यो, प्रहरी अधिकृतले नै उत्तर दिएर बेचन झाले अन्तिममा बेचन झा भन्ने सही मात्र गरेका हुन्।
हजुर, तपाईँले के आधारले भनिरहनु भएको छ यो सबै कुरा?
त्यो पर्याप्त आधार छन्। उहाँहरूसँग संलग्न भएका चाहिँ जुन प्रहरी अधिकृतको सरुवा, त्यसपछि कृत्रिम चाहिँ अब बयान, त्यो कृत्रिम बयानमा सिग्नेचर होइन भने त बेचन झा भनेको नक्कली भुटान शरणार्थी प्रकरणका मुख्य नायक यिनी मार्फत नै बालकोट बुढानीलकण्ठ पैसा गएको छ।
हजुर माननीयज्यू, प्रहरीले 1.5 महिना लगाएर अनुसन्धान गरेको छ अनि यो अनुसन्धान गरेको विषयलाई तपाईँ
त्यो अनुसन्धानको नाटक मात्र हो। अनुसन्धान बेचन झाको गिरफ्तारी पछि दिउँसो गिरफ्तारी, राति सरकार ढलेको छ। किन ढलेको छ त भन्दा बेचन झाको गिरफ्तारी पछि नक्कली भुटान शरणार्थी प्रकरणमा जोडिएका उच्च पदस्थ राजनीतिक नेतृत्वहरूको संलग्नता छ, उसको बयानबाट पुष्टि हुन्छ।
हजुर
त्यो बयान नलिँदै सरकार ढाल्ने, बयान नलिनु भन्ने सरकारी चाहिँ अब प्रहरी प्रमुखहरूलाई चाहिँ केपीजीको निर्देशन। यी सबै घटनाक्रमले के देखिन्छ भने बेचन झाको बयान चाहिँ कृत्रिम बयान लिएर जे गर्दा उच्च पदस्थ राजनीतिक नेतृत्व चाहिँ अब बच्छ, बच्ने गरी नै के गरेको छ, बयान लेखेको छ।
हजुर,
उहाँले बोलेको बयान होइन कि प्रहरी अधिकृतले लेखेको बयान भन्ने कुरा हामी ग्यारेन्टी गर्छौँ।
त्यसो भए यो बताउनुहोस् त माननीयज्यू, बेचन झाको कनेक्सन को को नेतासँग छ, यो बारे बताउनुहोस् त।
होइन, यहाँलाई अडियो टेप बाहिर आएको यहाँलाई थाहा छ। त्यति मात्र होइन, गिरफ्तार परेका र जेलमै बसेकाले बयान दिएका छन् कि बेचन झा मार्फत हामीले बालकोट र बुढानीलकण्ठ चाहिँ यति यति करोड पैसा पठाएका छौँ भनेर बयान दिने पात्रहरू जेलमै छन्।
हजुर, भनेपछि यो तपाईँको सर, तपाईँको आकलन के हो?
उहाँहरूको बयानको आधारमा हामीले बेचन झा गिरफ्तार
यो तपाईँको आकलन के हो? तपाईँको सङ्केत के हो? यो बुढा नीलकण्ठतिर सङ्केत हो कि के हो त?
होइन, प्रश्न छ अब होइन, प्रष्टै छ। बेचन झा नपकडिकन बेचन झा मार्फत हामीले पैसा पठाएको थियौँ भनेपछि बेचन झाको बयान अनिवार्य आवश्यकता थियो।
हजुर
1.5 वर्ष लगाएर प्रहरीले बयान बेचन झाको गिरफ्तारी गर्यो, दिउँसो गिरफ्तारी भयो, राति सरकार ढल्यो, प्रहरी प्रमुखहरू सरुवा गरी र आफ्नो अनुकूलको पात्र ल्याएर बयान आफैले लेखेर अनि सही गराइदिएको छ।
हजुर,
त्यसमा जेल जानुपर्ने मान्छेहरू मन्त्री छन्, मन्त्री बनेका मान्छेहरूलाई जेल जानुपर्ने परिस्थितिबाट बचाउनको निम्ति बेचन झाको बयानको नाटक हो, यो नाटक मञ्चन हो, त्यो बयान होइन। र अहिले हामीले दावाका साथ भन्छौँ, यदि पोलियोग्राफमा जाउँ अथवा चाहिँ अरू प्रविधिबाट अरू चाहिँ इमान्दार प्रहरी अधिकृतबाट बयान लिउँ बेचन झाको, प्रष्ट खुल्छ कि कति पैसा बालकोट पुग्यो, कति पैसा बुढानीलकण्ठ पुग्यो।
भनेपछि यहाँ शेरबहादुर देउवा अनि नेत्री आरजु राणा पनि मुछिनु भएको छ भन्ने तपाईँको दाबी हो?
मेरो दाबी होइन, बयानमा जो पात्रहरूले चाहिँ मुछेका छन् र बेचन झाले पैसा पुर्याएको भनेका छन् उहाँलाई कमसेकम बयान लिन दिनु पर्थ्यो।
हजुर
जुन प्रहरी अधिकृतले बेचन झा गिरफ्तार गरे, यो नक्कली भुटान शरणार्थी प्रकरणसँग जोडिएका प्रहरी अधिकृतहरूको सरुवा नगरिकन उहाँहरूले नै यो चाहिँ अब बयान लिएर कमसेकम एउटा निष्कर्षमा पुर्याउनु दिनु पर्थ्यो, उहाँहरूले दिनु भएन। त्यहीँबाट प्रष्ट हुन्छ कि कमसेकम नक्कली भुटान शरणार्थी प्रकरणमा होइन र चाहिँ बेचन झाको र प्रतिष्ठाको गिरफ्तारी, त्यसपछिको सरकार ढाल्ने प्रपञ्च र अहिले बेचन झाको कृत्रिम बयान लियो अनुसन्धान प्रक्रियामा केही पनि देखिएन भन्ने जो नाटकीय उत्तर छ त्यो प्रष्ट छ कि उहाँहरूको चाहिँ यहाँ संलग्नता छ भन्ने कुरामा कुनै दुविधै छैन।
हजुर, माननीयज्यू, आरजु राणाले के भन्नुभएको छ र मलाई चाहिँ नि यो पागल कुकुरले टोकेको छ र मैले यस्तो खालको क्रियाकलाप गर्नको निमित्त, यसमा जोडिनको निमित्त भनेर भन्नुभएको छ, सुन्नुभएको छ तपाईँले उहाँले बोलेको?
होइन, सो घटनाक्रमले के पुष्टि गर्छ, परिणाम हेर्ने हो हामीले, कसले के बोल्छ भन्ने होइन, त्यहाँ संलग्नता हेर्ने हो।
हजुर,
संलग्न जो जेल बसेका छन्, जसले घुस बुझाए है, जसले घुस बुझाए उनीहरू जेलमा छन्, जसले घुस खाए उनीहरू मन्त्री छन्। यहाँभन्दा बढी केही भन्नुपर्छ र?
तर कसैले बोलेकै आधारमा, कसैले पोलेकै आधारमा चाहिँ नि हो भन्न पनि त सकिन्न नि, होइन?
त्यसो भएको त स्वतन्त्र ढङ्गले बेचन झाको बयान लिन दिया भए हुन्थ्यो नि त।
हजुर
बेचन झाको बयान नलिनु भन्दा किन चाहिँ ठाडो आदेश केपीजीले चाहिँ प्रहरी प्रमुखहरूलाई दिनुभएको? तपाईँले अडियो चाहिँ कमसेकम त्यो उहाँहरूको रेकर्डहरू तत्कालीन प्रहरी प्रमुख र चाहिँ कमल केपी ओलीको चाहिँ रेकर्ड हेरौँ न, कल डिटेल हेरौँ न,
सर, यसो हो भने तपाईँहरू समेत सरकार, सर माननीयज्यू सुन्नुहोस् न, यदि यसो हो भने सुन्नुहोस्, यदि
त्यो पनि छ नि। अहिले त्यो पनि व्यवस्था छ नि, कल डिटेल हेर्ने, कल रेकर्ड हेर्ने त्यो व्यवस्था छ नि त चाहिँ कमसेकम त्यो प्रविधिको विकास त भएको छ।
ठिक छ, यदि यसो हो भने तपाईँहरू समेत सरकारमा सम्मिलित भएको बेलामा बालकृष्ण खाँडलाई कानुनको छिद्रको प्रयोग गरेर किन निकाल्नु भयो?
हो, मैले यहीँ बस त्यति बेला पनि मैले भनेको थिएँ मिडियामा कि एउटै प्रकृतिको मुद्दामा घुस खानेहरू चाहिँ बाहिर निस्किने, घुस बुझाउने चाहिँ जेलमा आउने, एउटै प्रकृतिको मुद्दा पैसा उत्तिकै बुझाएको छन्, बालकृष्ण खाँड जेलबाट निस्किने, टोपा रायमाझी जेलमा आउने। त्यहाँ प्रष्ट छ के भने कानुनको दुरुपयोग गरियो, अख्तियार अवसरको दुरुपयोग गरियो, न्यायालयको दुरुपयोग गरिएछ।
अनि त्यति बेला किन बोल्नु भएन? सरकारमा तपाईँहरू नै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
होइन, यहाँ सरकार मात्र भएर पुग्दैन। यो जुन यहाँलाई थाहा छ, अख्तियार अदालत अहिले पछिल्लो समय भ्रष्टाचारका अखडा बनेका छन् होइन, कानुनबाट चाहिँ पैसाबाट प्रभावित हुन्छन्, दबाब र प्रभावमा पर्छन्।
हजुर
यहाँलाई थाहा छैन न्यायाधीशले यो चाहिँ बाँसबारी छालजुत्ता कारखानाको जमिनमा अरुण चौधरीलाई 2 दिनभित्र बयान लिएर धरोटीमा छोड्नु, त्यो पनि यति हजार धरोटीमा छोड्नु भनेर आदेश दिने न्यायाधीश त जिउँदैछ नि त। सरकारको पहुँचभन्दा बाहिर भएन। हामी त चाहन्थ्यौँ अनुसन्धान गर्न, तर अनुसन्धान प्रक्रिया अवरोध गर्ने काम कसले गर्नु?
तपाईँको पार्टीका कृष्णबहादुर महरा पनि यसै गरी छुटेका छन् सर।
न्यायाधीशले गरोस्। कृष्णबहादुर महरालाई चाहिँ हामीले भने पटक पटक भने अनुसन्धान प्रक्रिया लगियोस् होइन, अनुसन्धान गरियोस्, कमजोरी छ अपराध गर्नु आधारमा दण्डित गरियोस् भने हामीले कहीँ रोकिया होइन,
अनुसन्धान गरे जस्तो गर्ने, उहाँलाई चाहिँ उपचार गराएर पठाउनु भयो उल्टै तपाईँहरूले।
त्यो होइन, हामीले गरे होइन, सरकारको तर्फबाट यो उहाँहरूको सम्पर्क देखियो, संलग्नता देखिएन भनेर प्रहरी अधिकृतले भने हुन्।
सर, प्रधानमन्त्री तपाईँहरूको, गृहमन्त्री तपाईँहरूले नियुक्त गरेको, अनि आफूहरूले केही पनि गरे होइन भनेर जिम्मेवारी चाहिँ अरूका थोप्लामा पार्ने, यस्तो पनि हुन्छ।
तर कर्ण प्रचण्डले तत्कालीन होइन, प्रहरी यसरी बुझिदिनु, प्रहरी अनुसन्धान प्रक्रियामा अब संलग्नता छैन, सम्पर्क मात्र देखियो भनेपछि त जेल जानको निम्ति प्रमाण चाहिएला। प्रमाण पुगेका पात्रहरू जेलबाट छुट्छन्, प्रमाण पुगेका पात्रहरू अहिले मन्त्री बन्छन्, झन्डा हल्लाउँछन्। हामीले त के भनेको छौँ, निष्पक्षता र तटस्थता, दबाब र प्रभावबाट मुक्त भएर आवश्यक पऱ्यो बाटोमा मलाई भेटियो भने गिरफ्तार गर्नु भनेर कर्ण प्रचण्डले चाहिँ रोस्टमबाट भन्नुभयो होइन, त्योभन्दा बाहेक केही छ र? त्यसो हुन्थ्यो भने हामीले झन्डै उच्च पदस्थ अधिकारी र उच्च पदस्थ राजनीतिक नेतृत्व झन्डै 1200-1300 त जेलमै छन्, नगरे त होइन, कैयौँ अनुसन्धानमा छन्।
हजुर
25,000 भन्दा बढी मुद्दा यो 19 महिनाको अन्तरालमा अख्तियारले दर्ता गरेको छ होइन। 8 खरबको सुन तस्करी प्रकरणको मुद्दा अख्तियारले दर्ता गरेर 8 खरब, अरब होइन होइन, सुन तस्करी प्रकरणमा भनेपछि जो जो अपराध कर्ममा संलग्न छन् तिनीहरू दण्डित हुनुपर्छ, जेल जानुपर्छ। सुशासन, स्वतन्त्र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम सङ्कल्पमा हामीले 19 महिनामा काहीँ पनि सम्झौता गरिएन, कसैलाई पनि दबाब र राज्य मात्र निकायलाई दबाब र प्रभावमा राखेर बन्यतपूर्ण ढङ्गले चाहिँ अख्तियार अवसरको दुरुपयोग गरिएन भन्ने कुरा हामी ठोक्का साथ भन्छौँ।
सर सुन्नुहोस् न, तपाईँहरूले जे नजिर विगतका दिनमा बसाउनु भयो त्यसैलाई अहिलेका गृहमन्त्रीले निरन्तरता दिनुहुन्छ भने के बिग्रिन्छ त? हुन दिनुहोस्, तपाईँहरूले बसाएको नजिर त हो नि।
हामीले त्यस्तो गलत नजिर यहाँले जे कुरा गर्नु त्यो कुरासँग म सहमत छैन। गलत नजिर स्थापित गरिएको छ त सुशासन भ्रष्टाचार विरोधी अभियान कसले सञ्चालन गर्यो? हजारौँ मान्छे जेल को गए? नक्कली भुटान प्रकरणको फाइल कसले खोल्यो? ललिता निवासको फाइल कसले खोल्यो? 8 आना घुस खाए बापत, घुस बापत लिएको जग्गा विष्णु पौडेलले फिर्ता गरेको कुरा यहाँलाई थाहा छ? अरुण चौधरीले जग्गा फिर्ता गरेको थाहा छ? टिकापुर जग्गा काण्डको चाहिँ फेरि प्रतिवेदन बाहिर आएको कुरा टिकापुर
अनि गिरिबन्धुको केस के गर्नुभयो, टिकापुरको केस के गर्नुभयो, के गर्न सक्नुभयो?
हो होइन? यहाँ गिरिबन्धुको पालामा के थियो यहाँले भन्नै पर्छ। गिरिबन्धु टी स्टेट कम्पनीको जुन फाइल खोल्नुभन्दा अगाडि त्यो सामान्य अदालतमा विचार दिन्थ्यो र अदालतले फैसला गर्यो कि नीतिगत निर्णयकर्तालाई नै अनुसन्धानको दायरामा ल्याउनु भन्ने अदालतको फैसलापछि ऐन खारेज गरिसकेपछि हामी एउटा प्रक्रियामा जाँदैछौँ, सरकार चलो भनेपछि अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा हामीले पर्याप्त चाहिँ अब अदालतसँग अनुमति नलिकन अदालतको अवज्ञा गरेर त मुद्दा चलाउन सक्दैन थियो।
माननीयज्यू
त्यस सन्दर्भमा गिरिबन्धु टी स्टेटको फाइल रोकिएको हो।
सर सुन्नुहोस्, गिरिबन्धु प्रकरणमा तपाईँहरू पनि त्यति बेला केपी ओली नेतृत्वको सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि यो खास गरी साँठफेट ऐन संशोधन गरेर यो बेचेर खाने प्रबन्ध त्यति बेला गरिएको अवस्था थियो त। तपाईँहरू पनि त्यति बेला सरकारमै हुनुहुन्थ्यो, नेकपा नै थियो
अब यहाँलाई थाहा छ 2078 साल यहाँ मैले भन्ने भए नेपालको यो वेस्ट मिनिस्टर सिस्टम हो, मन्त्री परिषद के छ, प्रधानमन्त्री मन्त्री परिषद हो। प्रधानमन्त्री प्रणालीमा 2078 साल वैशाख चाहिँ 13 गते कमरेड केपी ओलीले के गर्नुभयो, उहाँको अलिक स्वेच्छाचारी छ, अराजक छ, अलोकतान्त्रिक छ, असंवैधानिक चरित्र छ, दुनियाँलाई थाहा छ। उहाँले जबरजस्त पेस गर्नुभयो, मन्त्री परिषदमा पास गराउनु भयो होइन।
सर।
मन्त्री परिषद पास गराउनु हाम्रो चाहिँ अब त्यहाँ भिन्न मतका बावजुद पनि पास गराउनु भएको छ त्यो ऐन
अनि भूमि सुधार ऐन पास गराउने बेलामा चाहिँ तपाईँहरू त थपडी त बजाउनु भयो त।
होइन। भूमि ऐन 2021लाई संशोधन गर्ने र त्यो पनि खरिद बिक्री गर्न पाउने अधिकार थियो। बन्यतपूर्ण जो ऐन ल्याएर उहाँले त रोस्टमबाट अस्ति चाहिँ प्रधानमन्त्री नियुक्ति भएको पहिलो पटक रोस्टममा गएर भन्नुभयो नि त, कङ्ग्रेसको पालामै 70 बिघा 51 बिघा खाइसकेका थिए, मैले त ऐन ल्याएर खाने दिने व्यवस्था मिलाएको भनेर ऐन ल्याएर रोक्ने कि खाने दिने उहाँले प्रष्ट भन्नुभएको छ। तपाईँले रेकर्ड सुन्न सक्नुहुन्छ, पार्लियामेन्टबाटै बोल्नु भएको छ।
खाना दिने कुरामा तपाईँहरू पनि सहभागी हुनुभयो, काङ्ग्रेस पनि थियो त्यति बेला। ऐन नियत यो गलत नियत राखेर संशोधन गरेको कुरा त साँचो हो नि सर, यसलाई त लुकाउन सकिन्न।
हाम्रो कुनै पनि संलग्नता छैन होइन। संस्था यहाँले के बुझिदिनु पर्छ, संस्थागत हिसाबले हाम्रो कुनै पनि संलग्नता हुँदैन। व्यक्तित्व, अराजकता, अनियमितता र भ्रष्टाचारको विरुद्धमा लडेको पार्टी, जनताको अधिकार सम्पन्न गर्ने सङ्गठित विद्रोह गरेको पार्टीले संस्थागत ढङ्गले कुनै पनि व्यक्तित्वको पक्षमा माओवादी छैन। जो पात्रले कमजोरी गर्छ कमजोरीको प्रकृति आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा माओवादी दृढ छ। र पहिले पनि 78 साल वैशाख 13 गतिको जुन निर्णय उनले गरे त्यो बन्यतपूर्ण निर्णय थियो, कमिसनमा आधारित निर्णय थियो। सिङ्गो ऐन कानुनलाई नै के रहेछ भ्रष्टाचारसँग सम्बन्धित गरेर चाहिँ जोडिएको, संस्था भ्रष्टाचारसँग जोडिएको, नीतिगत भ्रष्टाचारसँग जोडिएको थियो।
ल ठिक छ, ठिक छ। अब आजको प्रसङ्ग जोडौँ सर माननीयज्यू, ठिक छ।
भले सम्मानित अदालतले त्यसलाई खारेज गरिसकेको छ। अब नीतिगत निर्णयकर्ताहरूले के गर्नुपर्छ, कमसेकम अनुसन्धान आउनुपर्छ। केपी ओली पनि त्यो भ्रष्टाचार, संस्कार भ्रष्टाचारसँग जोडिएको केस छ गिरिबन्धु टी स्टेट, जहाँ 10,000 करोडको चाहिँ अब त्यहाँ अपचलन भएको कुरा आएको छ बाहिर। त्यो त अनुसन्धान प्रक्रिया जानुपर्छ भनेर निरन्तर सरकारमा हुँदा या प्रतिपक्षमा हामीले उठाइरहेका छौँ।
ठिक छ। अब आज संसदमा कांग्रेसका गगन थापाले सहकारी ठग, गिरिबन्धुका मतियार, भुटानी शरणार्थीका मतियारहरू सबैमाथि निष्पक्ष अनुसन्धान गर्न गृहमन्त्रीलाई कडा शब्दमा खबरदारी गर्नुभएको छ। गगन थापाको यो शैली देखावटी कडा हो कि अथवा व्यवहारमा पनि कडा देखिएला, के लाग्छ तपाईँलाई?
खै झन्डै 2 वर्ष जति हामी सँगै बसिसक्यौँ संसदमा, उहाँको प्रस्तुति के देखिन्छ भने अब बनावटी देखिन्छ, अलिकति पाखण्डपूर्ण पनि देखिन्छ।
हजुर,
उहाँ एउटा पार्टीको शक्तिशाली पार्टीको महामन्त्री हो, उहाँ सधैँ के बोल्नुहुन्छ यही भाषा बोल्नु भएको छ। म उहाँ सदन प्रवेश गरेदेखि नै अहिलेसम्म त्यही बोल्नु भएको छ। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, प्रतिपक्षमा जस्तो बोल्न मिल्छ, फाइल खोल्नुहोस् न, दण्डित गर्नुहोस् न। अहिले नक्कली भुटान प्रकरणको मुख्य पात्र, मुख्य नायिका बेचन झालाई चाहिँ कृत्रिम बयान लिएर सही मात्र तल बेचन झा लेख्न लाएर चाहिँ सबै मन्त्री हल्लाउन दिने, जेल जानुपर्ने मान्छेलाई चाहिँ छोडिदिने, अनि ठुला कुरा गर्न मिल्छ रोस्टमबाट।
हजुर,
त्यो सबैको कृत्रिम छ, गगनजीको बोली होइन। गगनजी सत्ता पक्ष भइसकेपछि सत्तामा गएपछि त कसै फाइल खोल्ने हो, दण्डित गर्ने हो, खोल्नुपर्छ। कसलाई सुनाएको? हामीलाई सुनायो। प्रतिपक्षमा बसेर बोल्ने भाषा उहाँले बोल्नुभयो। आजको भाषा उहाँको चाहिँ वास्तव जिम्मेवारपूर्ण छैन, गैर जिम्मेवारपूर्ण भाषा। सत्य बोले पनि के चाहिँ खोल्नुपर्छ भन्ने त हाम्रो पनि छ, तर उहाँले त खोल्नुहोस् न। सरकारमा बस्ने अनि यसो गर्नुपर्छ, उसको सहकारी ठगलाई कारवाही गर्नु, सहकारी ठगलाई कारवाही गर्नु पर्दैन कसले भनेको छ? समिति बनेको छ, अनुसन्धान प्रक्रिया जारी छ, प्रतिवेदनको हामीले म्यान्डेट 3 महिनाको दिएको छ।
एकातिर कडा रूपमा चाहिँ बोले जस्तो गर्ने,
हामी अनुसन्धानमा आजै पनि सूर्यदर्शन सहकारी अन्तर्गतका त्यहाँ 3जना पात्रहरू, मुख्य पात्रहरू कुमार रम्तेल, शेरबहादुर गुरुङ र भवेश्वर अर्यालसँग हाम्रो के बयान चलिरहेको छ।
हजुर
त्यस कारण एउटा प्रक्रियामा त गएकै छ नि त। उहाँले सरकारमा बसेर गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो, त्यो बनावटी हो, त्यही हो ठगी।
ठिक छ। मेरो अब अन्तिम प्रश्न तपाईँलाई माननीयज्यू, अन्तिम प्रश्न मेरो, तपाईँहरूले काङ्ग्रेससँग मिलेर सत्ता चलाउँदा बालकृष्ण खाँडलाई छुटाएको आरोप लागेको थियो, यस सम्बन्धमा हामीले केही बेर अघि चर्चा पनि गऱ्यौँ। अब एमाले सरकारमा गएको बखतमा त्यस्तै गरी कानुनी क्षेत्रमा छलजाम गरेर टोपबहादुर रायमाझीलाई पनि छुटाउने काम होला कि नहोला त?
यो सरकार स्वभावले बिचौलियाको सक्रियता र बिचौलियाको मध्यस्थतामा बनेको सरकार भएको नाताले यसले बिचौलिया, दलाल, भूमाफिया र भ्रष्टहरूको रक्षा गर्छ, संरक्षण गर्छ। अहिलेसम्म जेल परेका भ्रष्टहरूलाई रिहाई गर्छ, कुनै न कुनै कानुन छिद्र प्रयोग गरेर संस्था भ्रष्टाचारलाई निरन्तरता दिन्छ।
हजुर,
जेल जानुपर्ने मान्छेहरू जो छन्, मन्त्री छन्, उहाँहरूलाई के अरे जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्छ। तिनवटा कामको निम्ति बनेको सरकार भएको नाताले योभन्दा बाहेक राष्ट्र र जनताले केही पनि प्राप्त गर्दैन।
रेशम चौधरीलाई छुटाउने त तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति साह्रो त्यति त नभनिहालौँ माननीयज्यू, कयौँ
होइन, रेशम चौधरीको मुद्दा र बालकृष्ण खाँड र टोपाहरूको मुद्दा फरक छ, त्यो एउटा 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 रिभुलेसन छ, त्यो एउटा एउटा आन्दोलन थियो।
तर त्यसै गरी ठिक छ, जनतालाई भुलभुल्याउने, भुलभुलैया पार्ने, कानुनको नजरमा सबै बराबर हुन्, सबै अपराध गर्नेहरू बराबर हुन्, तर तपाईँहरूले त्यसलाई विश्लेषण गरेर फरक पार्नुहुन्छ र जनतालाई अल्मल्याउनुहुन्छ। एनिवे
होइन, मुद्दाको प्रकृति त फरकै छ नि त।
हस्
मुद्दा नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ अब अरबौँ भ्रष्टाचार गर्ने बालकृष्ण खाँडहरू होइन
ठिक छ, तर अपराध गर्ने मान्छे जेल जानुपर्छ, समग्रमा जेल जानुपर्ने मान्छे जेल जानु पर्यो होइन, सजाय भोग्ने मान्छे सजाय भोग्नु पर्यो, कसैलाई निकाल्ने कसैलाई भित्र राख्ने।
हो, होइन, प्रष्ट छ। अपराध कर्मको आधारमा दण्डित हुनु पर्यो। या खरबौँको भ्रष्टाचार छ, हामीले यदि यो भ्रष्टाचार नियन्त्रण गर्न सकियो भने हामीले कसैसँग ऋण लिनु पर्दैन। यही वर्ष हामी झन्डै वार्षिक 30 खरबको बजेट चाहिँ हामी निर्माण गर्न सक्थ्यौँ। त्यति धेरै अपचलन छ। कमिसन र करप्सन आधारित जो राज्य प्रणाली छ, यसलाई राजस्वमा आधारित राज्य प्रणाली बदल्न यहाँहरू सबैको साथ सहयोग र समर्थन पाइन्छ। हामीले दृढतापूर्वक प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
हस् हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
दर्शक महानुभावहरू, बेचन झा जो मुख्य बिचौलियाका रूपमा भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन् र उनले कुनै पनि नेतालाई नपोलिकन अहिले प्रतिवेदन तयार भएको स्थिति छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराउँछु। 18 महिना अघि सङ्गीतकार गौरव दर्पणकी छोरी प्रशंसाको उपचारका क्रममा काठमाडौँको हिमाल हस्पिटलमा मृत्यु भएको थियो। उपचारमा संलग्न डाक्टर जयदेव यादवले लापरवाही र हेलचक्राई गरेको प्रशस्त आधारहरू सँगसँगै प्रमाण पनि भेटिएका थिए। मेडिकल काउन्सिलमा उजुरी पर्यो। उपचारमा लापरवाही भएको ठहर गरे पनि काउन्सिलले चिकित्सकलाई सजायबाट उन्मुक्ति दिँदै सचेत मात्रै गरायो।
यस विरुद्ध पीडित पक्ष स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य गुणस्तर मापन महाशाखामा उजुरी दिन पुगे। अहिले यो घटनामा एउटा नजिर स्थापित हुने गरी निर्णय भएको छ। विभिन्न निकायका विज्ञ सम्मिलित मन्त्रालयको विशेष समितिले भनेको छ, चिकित्सकले गम्भीर लापरवाही र हेलचक्राई गरेकै हुन्, उनलाई फौजदारी अभियोगमा मुद्दा चलाउनु। हेरौँ यो फलोअप रिपोर्ट।
उपचारमा लापरवाही गर्ने हिमाल अस्पतालका एक चिकित्सक विरुद्ध फौजदारी अपराधमा मुद्दा चल्ने भएको छ। 18 महिना अघि सङ्गीतकार गौरव दर्पणकी 28 महिनाकी छोरी प्रशंसा गौतमको उपचारमा लापरवाही गर्ने डाक्टर जयदेव यादव विरुद्ध फौजदारी कसुर अन्तर्गत मुद्दा प्रक्रिया अगाडि बढाउन स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य गुणस्तर मापन महाशाखाको एक विशेष समितिले निर्णय गरेको छ। बालिकाको ज्यान गएपछि पीडित पक्षले नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएका थिए। काउन्सिलले गठन गरेको छानबिन समितिले डाक्टर जयदेव यादवको लापरवाही औँल्याए पनि कुनै कारबाही नगरी सचेत मात्रै गराएको थियो। काउन्सिलको यस्तो निर्णयपछि बालिकाका आमा बुबा स्वास्थ्य मन्त्रालयमा उजुरी दिन पुगेका थिए। उपचारमा लापरवाही भएको र काउन्सिलबाट यथोचित न्याय नपाउनेले उजुरी दिने सो विशेष समितिले लामो समयको अनुसन्धानपछि उपचारमा संलग्न डाक्टर जयदेव यादवमाथि फौजदारी कसुर अन्तर्गत सरकार वादी भएर मुद्दा प्रक्रिया अघि बढाउन सरकारी वकिलको कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयको विशेष समितिमा नेपाल प्रहरी, नेपाल मेडिकल काउन्सिल, उपभोक्तावादी संस्था, स्वास्थ्य मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालयबाट प्रतिनिधि रहन्छन्। सो समितिले गरेको अनुसन्धानपछि गम्भीर लापरवाही भएको तथ्यले पुष्टि गरिसकेपछि पनि कारबाही नगर्दा गलत नजिर बस्ने भन्दै यस्तो निर्णय गरिएको हो। निर्णयका सम्बन्धमा मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले डाक्टर जयदेव यादवले इलाज गर्दा गम्भीर लापरवाही एवं हेलचक्राई गरेको पुष्टि भएको हुँदा निज उपरी मुलुकी अपराध संहिता 2074 को दफा 232 को उपदफा 1 बमोजिमको कसुरमा सोही संहिताको दफा 232 को उपदफा 2 बमोजिम सजाय माग दाबी लिई मुद्दा दायर गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 189 को उपदफा 4 बमोजिम जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई लेखी पठाउने निर्णय भएको भन्ने निर्णय गरेको छ। यस्तो निर्णयपछि नेपाल चिकित्सक संघले भवितव्यको घटनामा चिकित्सकलाई फौजदारी अपराध अन्तर्गत मुद्दा दर्ता गर्दा चिकित्सकहरूमा मनोबल घट्ने भएकाले निर्णयमा पुनर्विचार गर्न माग गरेको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। खास गरी यस सम्बन्धमा मुलुकी अपराध संहिता 2074 को दफा 231, 232, 233 र 238 को कसुर अनुसन्धान गर्न गठित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 189 को उपदफा 3 बमोजिम गठन भएको समितिका एक सदस्य हुनुहुन्छ सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मी। समितिमा रहँदा उहाँले महान्यायाधिवक्ताको कार्यालय काठमाडौँबाट प्रतिनिधित्व गर्नुभएको थियो। यस प्रकरणमा सदस्य भएर काम गर्दा के कस्तो सबुत प्रमाण हेरेर चिकित्सकमाथि फौजदारी कसुरमा मुद्दा चलाउनु पर्ने निर्णय भयो भन्ने सन्दर्भमा उहाँसँग हामी छोटो संवाद गर्नेछौँ। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सह महान्यायाधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त प्रशंसा गौतमको मृत्युमा उपचारमा संलग्न चिकित्सकलाई चाहिँ फौजदारी कसुर अन्तर्गत कारवाही गर्नुपर्छ भन्ने जुन निर्णय भयो, यो निर्णय कति हदसम्म सामान्य वा आम मामिला हो वा यो विशेष घटना भएको के हो?
हामीले जुन हिसाबले उजुरकर्ताले उजुर गर्नुभएको थियो, उजुर गर्दाखेरि जुन परिस्थितिहरू, जुन सन्दर्भहरू, जुन सन्दर्भमा चाहिँ उहाँलाई चाहिँ सुरुदेखि अन्त्यसम्ममा उहाँका गार्जेनहरूले भनौँ न, मृतकका चाहिँ बुवा मुवाले जसरी चाहिँ बच्चालाई उपचारको लागि लिएर जानुभएको थियो, त्यो लिएर जाने क्रममा र त्यसपछि चाहिँ चिकित्सकले विभिन्न जुन हिसाबले उहाँले चाहिँ ट्रिट गर्नुभएको थियो, व्यवहार गर्नुभएको थियो, ती सबै सन्दर्भहरू चाहिँ उजुरीमा लेखाउनु भएको थियो।
हजुर हजुर हजुर
र ती लेखाएका तथ्यहरूका सन्दर्भमा चाहिँ मेडिकल काउन्सिलबाट पनि चाहिँ केही प्रारम्भिक छानबिन भएको भन्ने कुराहरू चाहिँ हामीले पनि बुझ्यौँ। र त्यसपछि समितिमा पनि उहाँले उजुरी दिनुभएको थियो र समितिमा चाहिँ उजुरी आइसकेपछि हामीले त्यसलाई डिटेलली चाहिँ अब चिकित्सक, सम्बन्धित चिकित्सकसँग अनि कान्ति बाल अस्पतालसँग चाहिँ सम्बन्धित चाहिँ जो जहाँ रिफर गरिएको थियो, रिफर गर्दाखेरिको परिस्थिति, उहाँ कहाँ सुरुमा उपचार गर्न आउँदाखेरि चाहिँ जुन स्थितिमा त्यो पेसेन्ट हुनुहुन्थ्यो अथवा जो मृतकको चाहिँ त्यो अवस्थामा चाहिँ जुन हिसाबमा बिरामी हुनुहुन्थ्यो, बिरामी हुँदाको अवस्था र त्यसपछि चिकित्सकले चाहिँ जे कार्यविधिहरू चाहिँ उहाँले चाहिँ फलो गर्नुभएको थियो त्यो एकदमै नेग्लिजेन्सपूर्ण थियो भन्ने कुराहरूको हकमा जुन एकदम क्रिटिकल सिचुएसनसम्ममा पनि उहाँलाई चाहिँ जुन हिसाबले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने थियो अथवा इलाज गर्नुपर्ने थियो एउटा चिकित्सकले, त्यो कुराहरूको हकमा पल पलमा उहाँहरूको चाहिँ लापरवाही हामीले चाहिँ त्यो अनुसन्धानबाट देखेका हौँ।
हजुर
र त्यही सन्दर्भबाट हामीले चाहिँ यो दफा 232 यो मुलुकी अपराध संहिता 2074 को दफा 232 को उपदफा 1 को चाहिँ जुन कसुर उहाँबाट हुन गएको भन्ने कुराहरू हाम्रो अनुसन्धानबाट देखियो।
हजुर
त्यो चाहिँ फेरि विज्ञ चिकित्सकबाट चाहिँ हामीलाई चाहिँ त्यो अटोप्सी रिपोर्टबाट र प्लस चाहिँ त्यो बिरामीको चाहिँ क्रिटिकल सिचुएसनमा जुन हिसाबले चाहिँ रिफर भएको थियो र त्यो रिफरकै स्थितिमै उहाँको मृत्यु भइसकेको अवस्था थियो।
हजुर,
ती सबै सन्दर्भहरूबाट हामीले पनि फेरि चाहिँ यी सबै सन्दर्भहरूलाई जोडेर चाहिँ फेरि चाहिँ विज्ञ चिकित्सकलाई सोधेका थियौँ र चाहिँ त्यो चिकित्सकको पूर्ण लापरवाही हो भन्ने कुराहरूको हकमा अथवा एउटा मेडिकल कोड अफ कन्डक्टको हिसाबले पनि त्यो चाहिँ फलो गरिएको थिएन चिकित्सकबाट।
ठिक छ, त्रुटि हो भन्यो। ल ठिक छ। अब यो सामान्यतया चिकित्सकहरूले धेरै मामिलामा मानवीय त्रुटि भनेर छुट पाउँछन्, यो हुँदै आएको छ। तर यो प्रसङ्गमा डाक्टरलाई नै हत्कडी लगाउने जस्तो कुरा पनि आयो। यो अवस्था कसरी सिर्जना भयो सर, छोटोमा बताइदिनु।
जेनरली अब मान्छेहरूमा आफ्नो चाहिँ आफन्त गुमाउँदाखेरि मान्छेमा त्यो आक्रोश हुन्छ, सबै घटना सबै परिस्थितिहरूमा चाहिँ त्यो खालकै हुन्छ भनेर चाहिँ पक्कापक्की गर्न सकिँदैन।
हजुर,
तर जेनरली चाहिँ हामी जुन एउटा समितिले अनुसन्धान गर्दा जुन मेरो अनुभव छ त्यो समितिमा बसेर काम गर्दाको केही घटना केही परिस्थितिहरूमा चाहिँ उजुरकर्ताको भनाइ जेन्युन देखिन्छ, किनभने अनुसन्धानबाट आएका सङ्कलित भएका प्रमाणबाट, ती प्रमाण भनेको हाम्रा अनुभव हाम्रा चाहिँ विषय होइन, ती विषय भनेको चिकित्सकले नै दिने चाहिँ प्रतिवेदन हो। उहाँले हेरेर जाँचेर अटोप्सी रिपोर्ट हुन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा चाहिँ मान्छेको चाहिँ जिउँदो मान्छे रहेछ उपचार गर्दाखेरि चाहिँ लापरवाही भएको भने त्यस्तो अवस्थामा चाहिँ उपचार गर्दाखेरिको विधि अपनाए नअपनाएको सन्दर्भमा पनि ती कुराहरू सबै चाहिँ जुन एउटा मेडिकल कोड अफ कन्डक्ट हुन्छ, त्यसको मोरालिटी हुन्छ, त्यसको नर्म्स हुन्छ, त्यसको स्ट्यान्डर्ड हुन्छ, एउटा चाहिँ चिकित्सकले चाहिँ एउटा बिरामीप्रति गर्नुपर्ने जुन एउटा व्यवहार उपचारका पद्धतिहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूको चाहिँ कस्तो भूमिका रह्यो भन्ने कुरा फन्डामेन्टली हेरिन्छ। त्यो विषय चाहिँ जाँच अनुसन्धानको विषयमा ती कुराहरू।
ठिक छ। अब यो ऐनको जुन दफा कोट गरेर मुद्दा चलाउने भनिएको अवस्था छ, यो दफाले के भन्छ?
हजुर,
अपराध संहिताको दफा 232 बमोजिम अब हुने चाहिँ के हो त? यसबारे स्पष्ट पारिदिनु छोटोमा।
उहाँले जो उपचारमा संलग्न हुनुहुन्थ्यो, उपचारमा संलग्न हुने भएको चिकित्सकले चाहिँ उहाँले सुरुदेखि नै त्यो केसलाई सिरियसली हेर्नुपर्ने र आफूले चाहिँ आफ्नो अस्पतालमा अथवा आफ्नो नलेजमा त्यो विषय थिएन र चाहिँ कन्ट्रोलमा भन्दै चाहिँ टाइमली रिफर गरेर चाहिँ एउटा सुविधा सम्पन्न हस्पिटलमा टाइमली रिफर गर्नुपर्ने थियो। तर त्यो कुराहरू उहाँले चाहिँ त्यो कुराहरू चाहिँ मा त्यति ध्यान नदिएको कारणले गर्दा त्यो क्रिटिकल सिचुएसनमा मृत्युको मुखमा चाहिँ बिरामी पुगेको भन्ने कुराहरू हरेक रिपोर्टबाट हरेक सबुत प्रमाणबाट हामीले देख्यौँ।
हजुर,
त्यो कारणले गर्दा उहाँले लापरवाहीपूर्ण चाहिँ हिसाबले चाहिँ जुन एउटा चिकित्सकले गर्नुपर्ने एउटा इलाज गर्दाखेरि जुन लापरवाहीपूर्ण व्यवहार गर्नुभयो,
ठिक छ। अब यो यसमा खास गरी कस्तो खालको कारवाही हुन्छ? यो कर्तव्य ज्यान अन्तर्गतको हो कि अथवा लापरवाही हो कि? यो मुद्दा प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ?
यो कर्तव्य ज्ञान भनेर त्यसरी चाहिँ भन्न मिल्दैन। यो एउटा उपचार गर्दाखेरि इलाज गर्दाखेरिको लापरवाही हो यो, होइन।
हजुर,
उहाँले जानी जानी त्यसरी मान्छेलाई मार्ने हिसाबले उपचार गरेको भन्ने विषय होइन। उहाँले चाहिँ उपचार गर्दाखेरि जुन एउटा सिन्सियरली हेर्नुपर्छ, एउटा चाहिँ मेडिकल चिकित्सकीय जुन एउटा पद्धति नर्म्स स्ट्यान्डर्ड त्यसको भ्यालु छ, त्यो सबै प्रोसिजरहरूमा उहाँले जुन हिसाबले चाहिँ त्रुटि गर्नुभएको छ त्यसले लापरवाही जुन देखिन्छ त्यो लापरवाही गरेको
अनि यसमा दण्ड सजायको प्रावधान के छ त?
यसमा चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना चाहिँ हुने चाहिँ कानुनी प्रबन्ध छ त्यसमा।
मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ? आरोपी चिकित्सकलाई चाहिँ प्रहरीले पक्राउ गर्ला?
अब हामीले हाम्रो चाहिँ यो जुरिस्डिक्सन के हो भने 189 जुन अब मुलुकी फौजदारी कार्यविधि संहिताको 189(3) को चाहिँ जुन एउटा समितिको चाहिँ जुरिस्डिक्सन छ नि, हो यो जुरिस्डिक्सनले के भन्छ भने जाँचबुझ अनुसन्धान गर्ने समितिले र त्यसपछि हामी त्यसैको चाहिँ 189 को उपदफा 4 बमोजिम हामी के गर्छौँ भन्दै चाहिँ भने समितिले अनुसन्धान गर्दा सम्बन्धित व्यक्तिले कसुर गरेको प्रमाण भेटिएमा निज विरुद्ध मुद्दा चलाउन सम्बन्धित सरकारी वकिलको कार्यालयमा लेखी पठाउनेछ भन्ने कानुनी प्रबन्ध छ।
हजुर हजुर,
हो त्यही अनुसार चाहिँ हामीले उहाँको जुन एउटा चिकित्सकले जुन एउटा लापरवाहीपूर्ण इलाज गरेको भन्ने कुराहरूको सबुत प्रमाणबाट चाहिँ त्यो कुराहरूको चाहिँ ठोस निस्कियो अथवा हामीले चाहिँ अनुसन्धानबाट त्यो कुराहरू देख्यौँ र त्यो समितिले चाहिँ
भनेपछि अब चाहिँ नि प्रहरीले जाहेरी लिने, त्यस पछाडि उहाँलाई चाहिँ नि पक्राउ गरेर हिरासतमा राखेर चाहिँ नि थप कारबाही प्रक्रिया के हुन्छ कसो हुन्छ अगाडि बढाउने, यही होइन त प्रक्रिया अथवा के हो?
अब सरकारी वकिल कार्यालयमा चाहिँ हामीले चाहिँ लेखी पठायौँ होइन।
हजुर
लेखी पठाइसकेपछि उसले चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र अनि यो जिल्ला परिसर काठमाडौँले दुवै चाहिँ निकायले चाहिँ त्यो मुद्दालाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ त्यहाँ केही कुराहरू चाहिँ गर्नुपर्ने देख्यो भनेदेखि चाहिँ भने केही प्रक्रिया पुरा गर्नुपर्ने देख्यो भनेदेखि चाहिँ भने उसले सरकारी
हजुर, पक्राउ गर्नुपर्छ कि पर्दैन? चिकित्सकलाई पक्राउ गर्नुपर्ने हुन्छ कि हुँदैन?
होइन, अब बयान चाहिँ लिने कुराहरूको हकमा उसले बयान नलिएको अवस्थामा चाहिँ बयान लिने चाहिँ उसको चाहिँ एउटा चाहिँ पर्छ। उसले चाहिँ यसरी चाहिँ समितिबाट लेखेर आएको छ, तपाईँको भनाइ के छ भन्ने कुराहरूको हकमा बयान लिएर उसले चाहिँ अनि आफ्नो अभियोजनको निर्णय अगाडि बढाउन सक्छ।
ए हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस प्रकरणमा मृतक बालिकाको परिवारले न्याय खोजेको 18 महिना भइसकेको छ। यो प्रकरणमा मेडिकल लापरवाहीतर्फ फौजदारी कार्यविधि 2074 बमोजिमको अनुसन्धान समितिले बालिकाको उपचारमा संलग्न डाक्टरले गम्भीर लापरवाही गरेको पुष्टि गरेको छ र सरकारी वकिलको कार्यालयबाट फौजदारी कसुर अन्तर्गत मुद्दा चलाउने निर्णय पनि गरेको छ। अब सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ताको प्रक्रिया अगाडि बढ्नेछ। हामीलाई भर्खरै जानकारी प्राप्त भएअनुसार यति भएपछि पीडित पक्षले बल्ल थोरै राहतको सास फेर्ने वातावरण पनि बनेको छ र नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा पहिलोपल्ट यस खालको निर्णय भएको छ र यो निर्णय कार्यान्वयन भई दोषीले सजाय भोगेको देख्न पाइयोस् र स्वास्थ्य क्षेत्रमा हुने लापरवाहीका घटनाका सम्बन्धमा दोषीले कसरी सजाय भोग्नुपर्छ भन्ने एउटा नजिर स्थापित गरोस् यस घटनाले भन्नेतर्फ हामी जोड लगाउन चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म यति बेला गराइहाल्छु। आजको अर्को विषय छ, 9 कक्षामा पढ्ने किशोरीहरू एकाएक घर परिवार छाडेर 3 जनाको समूह बनाएर आखिर कहाँ गए? धादिङ धुनीबेसीका रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ हराएको घटनाले धेरैलाई आश्चर्यमा पारेको थियो। धेरैको मनमा एउटा शङ्का पनि पसेको थियो, कतै यी बालिकाहरू चेलीबेटी बेचबिखन गर्ने गिरोहको हातमा परे कि? तर मामिला सुखद छ, यी तिनै किशोरी भेटिएका छन्। धादिङबाट हराएका उनीहरू बागलुङमा भेटिएका छन्। कार्यक्रम सिधा कुरा जनतासँग मा खास गरी किशोरीका अभिभावकहरूले खोजीका लागि अपिल गरेका थिए। बागलुङमा भेटिएका किशोरीहरूलाई जब प्रहरीले घरबाट किन हिँडेको भनेर सोध्यो, उनीहरूले अनौठो जवाफ दिएर भनेका छन्, हामी आफ्नै खुसीले यहाँ आइपुगेका हौँ। यो सुन्दा अनौठो लाग्छ, हेरौँ यो फलोअप रिपोर्ट।
धादिङको धुनीबेसीबाट सम्पर्कविहीन भएका तीन किशोरी 5 दिनपछि बागलुङमा भेटिएका छन्। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 9मा पढ्दै गरेका 14 वर्षीय रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ सोमबार बागलुङमा भेटिएका हुन्। तिनै किशोरी साउन 23 गते बुधबार बिहान विद्यालय जाने भन्दै आफ्नो कोठाबाट निस्किएका थिए। तर विद्यालयबाट किशोरीहरू घर नफर्किएपछि परिवारले उनीहरूको खोजी गरिरहेको थियो। उनीहरूले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत पनि खोजीका लागि अपिल गरेका थिए।
बाट फर्किने टाइमसम्म चाहिँ विद्यालय गएको छ भनेरै ढुक्क भयौँ। हामीलाई त्यतिखेरसम्म चाहिँ केही शङ्काहरू अनि केही नोटिस केही पाएनौँ। अनि पछि 5 बजे खोजी खबर स्कुल आएन, 5 बजेसम्म पनि स्कुलबाट आएन।
डिलमा बसेर हेरिरहेँ, हेर्दा हेर्दा आएन। अनि म चाहिँ हतारिएर अनि त्यहाँबाट उहाँको कोठामा छोरीको कोठामा गएँ। अनि छोरीको कोठामा गएर सोद्धाखेरिमा, उहाँको छोरालाई सोद्धाखेरिमा चाहिँ यहाँ आएकै छैन भनेर।
किशोरीहरू बागलुङमा भेटिएपछि प्रहरीले सोमबार नै उनीहरूलाई परिवारको जिम्मा लगाएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी विजय यादवका अनुसार सँगै हराएको भनिएका तिनै बालबालिका बागलुङकै फरक फरक स्थानमा फेला परेका हुन्। उनीहरू सुरुमा धादिङबाट काठमाडौँ पुगेको र त्यसपछि बागलुङको बस चढेर बागलुङ पुगेको खुल्न आएको प्रहरी नायब उपरीक्षक डीएसपी यादवले जनाएका छन्।
तिनजना त्यो बालिका हाम्रो यहाँ बागलुङमा फेला परेको थियो। तिनको गार्जियन हिजो बेलुका आएर उहाँको गार्जियनहरू सबै जिम्मा लिएर घुँदै गइसक्नु भएको। दुईजना चाहिँ यहीँ बागलुङको दिपशिखा होटल छ, त्यहाँ उनीहरूले बसिरहेको थियो, त्यहाँबाट फेला पर्यो। अनि अर्को चाहिँ एकजना काठेखोला छ बिउ भन्ने ठाउँमा पुगेको थियो, त्यहाँबाट।
उनीहरूले आफ्नो प्रारम्भिक बयानका क्रममा केही बताए सर, कसरी पुगेका रहेछन् बागलुङ?
त्यस्तो केही कुरा गरेन, हामी आफ्नै हिसाबले आफै खुसी आएको भनेर कुरा गर्यो। विशेष अब धादिङबाट काठमाडौँ पुग्यौँ, काठमाडौँबाट पोखरा, पोखराबाट बागलुङ हुँदै आएछ।
कसैले ललाइ फकाई लोभ लालच देखाई बेचबिखन गरिएको हुन सक्ने आशंका गरिएको भए तापनि सोधपुछका क्रममा भने आफू खुसी नै बागलुङ पुगेको किशोरीहरूले बताएका छन्।
दर्शकहरू, यो सुखद रिपोर्ट हामीले देखायौँ। यद्यपि यो परिवार निकै ठुलो चिन्तामा थियो, तनावमा थियो र धादिङबाट हाम्रो सम्पर्कमा समेत आएको स्थिति थियो। गत कार्यक्रममा हामीले रिपोर्ट नै प्रसारण गरेका थियौँ र बागलुङमा हिजो सोमबार उनीहरू भेटिएका छन्। उनीहरूले बताएअनुसार आफै आफ्नो खुसीले त्यहाँ पुगेको भनेर बयान दिएका छन्। यद्यपि घटना अनौठो छ, यहाँ प्रहरीले थप अनुसन्धान गरिरहेको भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। खैर, यस विषयलाई आवश्यक परे फलोअप गर्नेछौँ। यदि आफ्नै खुसी लियो भने कृपया यी बालिकाहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरू जस्तै अन्य बालिकाहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, यसरी परिवारलाई खबरै नगरिकन एकाएक बेपत्ता हुँदा तपाईँको परिवारमा ठुलो पीडा हुन्छ, ठुलो तनाव थपिन्छ। त्यसकारण यस खालका गतिविधिहरू, यस खालका क्रियाकलापहरू कसैको लही लहीमा लागेर नगरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ सिनामङ्गलमा रहेको दित्या इन्टरनेसनल नामक म्यानपावर कम्पनीबाट पीडित भएकाहरूलाई क्षतिपूर्ति पाउन मुस्किल परिरहेको छ। जनही 3,10,000देखि 4 लाखसम्म असुलेर 26 नेपाली कामदारलाई यो कम्पनीले मलेसिया पठाएको थियो। तर त्यहाँको रोजगारदाता कम्पनीले उनीहरूलाई यहाँबाट दिइएको आश्वासन बमोजिम काम भने दिन सकेन। बीचमै नेपाल फर्किन बाध्य भएका युवाहरूले अहिले म्यानपावर कम्पनीसँग क्षतिपूर्ति दावी गरिरहेका छन्। तर यो कम्पनीका सञ्चालकहरू हामीसँग समेत अराजक ढङ्गबाट प्रस्तुत हुन थालेका छन्। अर्कोतर्फ छ 6 लाख रुपैयाँ लिएर क्रोएसिया पठाउने आशा देखाएको गुडलक म्यानपावर कम्पनीले रकम फिर्ता गर्ने प्रतिबद्धता भने जनाएको छ। हेरौँ यी दुई सन्दर्भ समेटिएको यो फलोअप रिपोर्ट।
सिनामङ्गलमा रहेको दित्या इन्टरनेसनल म्यानपावरको लापरवाहीले हद नागेको छ। यो म्यानपावरले 26 जना कामदारलाई मलेसियाको इभरथ्रु रबर प्रोडक्ट्स कम्पनीमा काममा पठाएको थियो। कम्पनी आर्थिक समस्यामा परेपछि एक महिनामा 15 दिन मात्रै काम दिने, काम गरेको तलब पनि नदिने भएपछि युवाहरू समस्यामा परे। उनीहरूलाई मलेसियामा समस्यामा पर्दा नेपाल फर्काउन म्यानपावरले पहल गरेन। उनीहरूले प्रति व्यक्ति 3,10,000देखि 4 लाखसम्म बुझाएका थिए। कम्पनी सञ्चालकहरूले आर्थिक समस्यामा परेको र उनीहरूलाई नेपाल फर्किन भनेपछि 2 वर्षका लागि मलेसिया पुगेका उनीहरू 16 महिनामा नेपाल फर्किन बाध्य भए। तर एक महिना बित्यो, यी युवाहरूले अझै क्षतिपूर्ति पाएका छैनन्।
2100को त एग्रिमेन्ट नै गरेको 3000 3500को दिनुभएको थियो, तर 1500 बेसिकमा पनि हरेक दिन काट्यो कि कम्पनीले छुट्टी दियो, हरेक दिन काट्यो कि पैसा। हामीले काटिँदाखेरि हामीले अनि मेन पावरको मेन मान्छेहरूलाई, सञ्चालकहरूलाई, उहाँको उयोहरूलाई, मेन पावरको परिवारलाई नै हामीले खबर गऱ्यौँ कि यस्तो छ उस्तो छ भनेर। उहाँहरूले सुन्नु भएन कि
आफ्नो बेसिक स्यालेरी नपाउने भइसकेपछि हामी फर्केको हो।
नेपाल धेरै समस्या परेर हो, कम्पनी खासै चल्दैन। अब एक महिनामा 15 दिन काम गर्ने, 15 दिन सुत्ने भन्छ, अब 750 बेसी दिने भन्छ।
युवाहरूले हाम्रो कार्यालयमा आएर मेनपावरले क्षतिपूर्ति नदिएको गुनासो गरेपछि हामी सोमबार सिनामङ्गल स्थित मेनपावरको कार्यालयमा पुग्यौँ। मेनपावरका सञ्चालक सन्ध्या बस्नेत कार्यालयमा थिएनन्। मेनपावरमा रहेका अन्य कर्मचारीहरूले पीडितहरूको समस्या लिएर जाँदा हामीमाथि अभद्र व्यवहार गर्न खोजे। उनीहरूले पीडितहरूको बारेमा जवाफ माग्दा सरकारी कर्मचारी हो र भन्दै गैर जिम्मेवार र अराजक शैलीमा प्रस्तुत भए।
होइन, हाम्रो ड्युटी कामै त्यही हो, फुल काम हेर्नुपर्ने हामीले।
त्यो तपाईँहरूको ड्युटी हो त? छोडिदिनु। त्यही भएर त न्युजवालाले कति ठाउँमा भेटेछ त नाम
हो हो, त्यही त भेटिहाल्छ नि अनि।
केटाहरूले चाहिँ के भन्छ? तपाईँ सरकारी मान्छे हो त तपाईँ? न्युज 24को यो कान्तिपुरको
सरकारी काम तपाईँहरू सरकारी मान्छे हो त भनेको।
दाइ दाइ सुन्नु न,
सब इतिहासै आयो नि त, पैसाको लागि कतिसम्म गर्छ भनेर
दाइ सुन्नु न, तपाईँको कन्सर्न के हो भन्नुहोस् त।
भयो त, भयो त नि।
तपाईँहरूको
तपाईँ भन्न खोजेको के हो खासमा?
यी युवाहरू हाम्रो लाइभ कार्यक्रममा जोडिएर मलेसियामा अलपत्र परेको गुनासो गरेका थिए। उनीहरूको समस्यापछि हामीले मेनपावरका प्रबन्धक सविता तामाङसँग कुराकानी गरेका थियौँ। उनले चाँडै नेपाल फर्काउन पहल गर्ने बताएकी थिइन्। यस्तै सोलुखुम्बुबाट प्रतिनिधित्व गर्ने एमाले सांसद मानवीर राईले संसदमा बोल्दै युवाहरूको समस्या समाधान गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए। समाचार प्रसारण र संसदमा समेत यो विषयले प्रवेश पाएपछि मलेसिया स्थित दूतावासको समन्वयमा उनीहरू बल्ल बल्ल नेपाल फर्किन पाएका थिए। तर मेनपावरले नेपाल फर्काउन पहल गर्नुको साटो मान्छे खटाएर मिडियामा नबोल्न डर त्रास देखाएको थियो। निकै सङ्घर्ष गरेर टिकट समेत आफै काटेर नेपाल फर्किएका युवाहरूसँग मेनपावरले क्षतिपूर्तिको नाममा झारा टार्ने शैली देखाएको छ। लिँदा 3.5 लाख असुल्ने मेनपावरले जम्मा 25,000 लिएर चुप लाग्न युवाहरूलाई दबाब दिइरहेको छ। केही युवाहरूले कानुनी झन्झट बेहोर्नु पर्ने भएपछि 25,000 लिएर घर फर्किसकेका छन्। तर यी युवाहरू भने न्यायको लडाईँमा निरन्तर लागिरहेका छन्।
मेन पावरलाई कारवाही हुनुपऱ्यो, या त हुँदैन भने त्यो हाम्रो पुरा क्षतिपूर्ति हामीले जति तिरेको छौँ त्यो सबै हामीलाई हुनुपर्छ भन्ने हाम्रो माग हो।
कारबाही भएर नि क्षतिपूर्ति पाउनु पऱ्यो। हामीले 3 लाख 10देखि 3,70,000-80,000सम्म पैसा तिरिराखेका छौँ, 25,000मा चाहिँ कसरी मान्यता हुनु? त्यही भएर हामीले पैसा लिएको छैनौँ, पैसा लिएको पनि छैनौँ।
यता वैदेशिक रोजगार विभागका प्रवक्ता गुरुदत्त सुवेदीले दुई पक्षबीच मिलापत्र नभएको खण्डमा विभागमा रहेको मेन पावरको धरोटीबाट समेत क्षतिपूर्ति दिन सकिने बताएका छन्। पीडितहरूलाई पुनः सम्पर्कमा आउन उनले आग्रह गरेका छन्। यति मात्रै होइन, यो मेन पावरले यी युवाहरूसँग फरक फरक करार पत्र बनाउँदै झुक्क्याएर मलेसिया पुर्याएको थियो। मेन पावरले अतिरिक्त समयको काम गर्न पाइने र सबै गरेर प्रति महिना 2149 रिङ्गट तलब हुने मौखिक आश्वासन दिएको थियो। तर कामदारहरूसँग कम्पनीले गरेको करार पत्रमा न्यूनतम तलब 1500 रिङ्गट हुने उल्लेख छ। गुडलक इन्टरनेसनल मेन पावरले पीडितको लागत फिर्ता दिने। टोखामा रहेको गुडलक इन्टरनेसनल मेन पावरबाट क्रोएसिया जाने क्रममा रहेका विष्णु रेग्मीले 75 दिनभित्र मेन पावरमा बुझाएको रकम फिर्ता पाउने भएका छन्। रेग्मीले क्रोएसिया जाने क्रममा मेन पावरलाई 6 लाख रुपियाँ बुझाएका थिए, तर मेन पावरले पीडितलाई रकम दिन आनाकानी गर्दै आएको थियो। लामो समय आफूले बुझाएको रकम फिर्ता नपाएपछि रेग्मी सिधा कुरा जनतासँगको सम्पर्कमा आए र मेन पावरले पैसा फिर्ता नदिएको गुनासो गरेका थिए।
मेरो पासपोर्ट र पैसा दिनु भन्छु, त्यही हो। म चाहिँ जान्न अब चाहिँ भनेर भन्न चाहन्छु।
पीडितको गुनासोपछि हामीले मेन पावरमा सम्पर्क गरेका थियौँ। मंगलबार रेग्मी र मेन पावरका निर्देशक गोकर्ण पाण्डेबीच 75 दिनभित्र पैसा फिर्ता गर्ने सहमति भएको छ। लागत रकम कटाएर अन्य रकम फिर्ता गर्ने प्रतिबद्धता मेन पावरले जनाएको छ।
लागेको पैसा काटेर फिर्ता दिने सहमति भइसकेको हो। त्यसमा अब चाहिँ गर्न होइन, अब चाहिँ आएको टोटलमा अब एक अस्सी काट्ने भन्ने कुरो भएको छ।
कति दिनुहुन्छ, कहिलेसम्म दिनुहुन्छ,
त्यसमा उहाँहरू पनि राजी हुनुहुन्छ। एक अस्सी काटेर फिर्ता गरिदिने भन्ने कुरा भयो।
कहिलेसम्म?
75 दिन टाइम उहाँहरू त्यसमा ओके नै हुनुभयो।
दर्शकहरू, हामीसम्म आएका पीडितहरूले राखेका गुनासा समस्याहरू हामीले प्रस्तुत गर्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गरिरहेका छौँ। फलस्वरूप हामी क्षतिपूर्तिका लागि पनि पहल गर्नको निमित्त लागि परेका छौँ। उनीहरूले पाउनुपर्छ भन्ने हिसाबले र एउटा मेन पावर कम्पनीले दिन्छु भनेको छ, अर्कोले अझै पनि आनाकानी गरिरहेको छ। यस्ता विषयलाई पनि हामी निरन्तर रूपमा फलो गर्छौँ जबसम्म पीडितहरूको समस्या समाधान हुँदैन। कार्यक्रमको अन्तिममा छौँ हामी र यति बेला कोही दर्शक आफ्नो समस्यासहित भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँको छोटो हामी समस्या सुनिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई? सुन्दै हुनुहुन्छ? दर्शकहरू, कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्यासहित। कार्यक्रमको अन्तिममा छौँ, तर उहाँ केही समस्या परेपछि हामीलाई उहाँले सम्पर्क गर्नुभएको छ। एकपटक म फेरि प्रयास गर्छु उहाँसँग जोडिनको निमित्त। उहाँ एकजना हुनुहुन्छ र उहाँलाई फेरि पनि म कुराकानी गर्ने कोसिस गर्छु। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, सुनिरहनु भएको छ? मेरो आवाजलाई उहाँले सुनिरहनु भएको छैन। खैर, हाम्रो टिमले उहाँलाई सम्पर्क गर्नेछ र त्यस पछाडि उहाँको समस्या के रहेछ भनेर विस्तृतमा बुझेर त्यसलाई पनि समाधान गर्ने कोसिस हामी गर्नेछौँ। आज कार्यक्रममा हामीले सबै विषयहरू महत्त्वका साथ फलोअप विषयहरू प्रस्तुत गऱ्यौँ। निरन्तर रूपमा फलोअप गर्छौँ जबसम्म ती विषय किनारा लाग्दैनन् अथवा त्यो विषयको समाधान निस्किँदैन। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।